2.5 वर्षमा आउँछु होला हौ।
आइ त हाल्नुहुन्छ नि आमा अब। Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. So अहिले चाहिँ म भर्खर उठेर घर जाँदैछु हो। नानी चाहिँ अघि आमालाई लगिदिएको थिएँ। कस्तो काली देखिरहेको छ हेर्नु त, मैले फेस वास नगरेर। सो म चाहिँ यहाँ नानाहरूकोमा सुत्छु नि त। अनि हाम्रो घर चाहिँ यो हो। सो म चाहिँ घर आउँदैछु नानीको सबै कपडाहरू लिएर। अनि आजदेखि चाहिँ हामी एकदम फ्री छौँ हो। अब चाहिँ घरको मेन काम चाहिँ सक्यो नि त। सो त्यही भनेर गुड मर्निङ भाउजू।
मर्निङ।
आज चाहिँ हाम्रो भाउजू चाहिँ इन्डिया छोडेर चाहिँ कहाँ जानुहुँदैछ?
कहाँ जान्छ?
कहाँ पऱ्यो? हङकङ कहाँ पो?
हङकङ।
भाउजू चाहिँ आज हङकङ जानुहुँदैछ हो। फ्लाइट कति 4 बजीको है?
4:55।
भाउजूको चाहिँ फ्लाइट 4 बजीको छ हो। Have a safe journey भाउजू।
Thank you.
Emotional चाहिँ नहुनु। अब कति वर्षमा आउनुहुन्छ?
2.5 वर्ष, 2.5 वर्षमा आउँछु होला हौ।
2.5 वर्षमा अब आउनुहुन्छ हो। सो भाउजूलाई चाहिँ म विस गर्छु कि राम्रोसँगले जानु होइन, राम्ररी कमाउनु, आफ्नो हेल्थको पनि केयर गर्नु, बिमारीहरू नआउनु, अन्त राम्ररी आउनु फेरि घर।
एकदम यस्तो भएर आउँछु। भाटा जस्तो भएर।
सो गाइस हाम्रो चाहिँ छत हिजो लगाइसक्यो। अन्त पानी पर्दै थियो तर राति त धेरै परेन रहेछ पानी। सो अब चाहिँ म नानीलाई खाजाहरू बनाइदिने। कस्तो देखिरहेको छ साथीहरू। म चाहिँ यहाँनिर हिजो चलाएको यो प्लेटहरू पुऱ्याउनु जाँदैछु हो। हाम्रोले मात्रै पुगेन नि त, 40-50वटा, त्यही भनेर यहाँ सृजुकोबाट लिएको थिएँ हो। सृजना ला प्लेट ओइ, यो चाहिँ सृजनाको प्लेट राखिदिउँ, म यहाँ राखिदिन्छु। यो प्लेट चाहिँ सिरुको होइन रहेछ, मैले घर लाँदैछु हो कसको हो। सो हाम्रो गाउँ चाहिँ यहाँ नै यति नै छ वरिपरि हो। त्यो हो हाम्रो घर जुन चाहिँ अहिले बनाएको हो। यहाँ चाहिँ भाइले गोला लाउँदैछ, हिजोको फिनिसिङ गर्दैछ त्यसले। यो चाहिँ अस्ति चलाएको थियो नि त विकासको, त्यही पुऱ्याउन आएको हो। ल यहाँ राखिदिएको छु ल, गन्ती गर। यो सिलगढी लान रेडी गरेको। अम्बो धनियाँ के मजाले उम्रेछ, कसकोबाट ल्याइछु धनियाँ? यो के हो, सिमसाग? ए टमाटर लोकल सबै लाने रहेछ यसले त सिलगढी। हेर फुलमा पानी लाउने मान्छे नभएपछि यस्तो। उता लाने सिलगढी लैजा लैजा, यहाँ हेर त। अनि पानी नलगाएर यो घरमा छैन नि त अहिले, सिलगढी बस्दैछ त्यही भनेर हेर्नु न फुल त कस्तो सुकेछ नि पानी नलगाएर। यो पनि लाने, यो पनि, यो दुइटा लाने। ए साथीहरू यहाँ हेर्नु न, पछाडि हेर्नु त, यो चाहिँ हो सुन्तलाको बोटो, कति मजाले आएको छ क्या यहाँ आँगनमा, सिनारी जस्तो नि देख्छ। अन्त यसले चाहिँ तर कति फल्छ नि विकास, यो सुन्तलाले पुरा फल्छ नि, पुरा फल्छ कि। यो चाहिँ के त डिजाइन गरेर त्यो सजाउनु राखेको जस्तै देख्छ क्या यो फल्दाखेरि चाहिँ। हेर न चट्टसँगले। छ्या गएँ म, ओइ म गएँ ल,
Bye bye.
By by गर माइजूलाई,
Bye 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 गरिदेऊ। बाई कहिले नभन्नु।
राम्ररी जानु, have a safe journey. Manoj दाजु रुँदैछ क्या हो? राम्ररी जानु, राम्ररी फर्किनु। बिचरा त्यहाँ उसको कान्छी छोरी चाहिँ रोइरहेको छ। नानी नरु, आमा आइ त हाल्नुहुन्छ अनि नरु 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 आइ त हाल्नुहुन्छ नि आमा अब।
डल्लु गयो, डल्लु डल्लु रुँदैछ।
अनि साथीहरू हिजो चाहिँ हाम्रो छठ ढलाई थियो है, हेर्नुभयो होला हजुरहरूले भिडियो, एकदम राम्रोसँगले गयो क्या हाम्रो चाहिँ हिजोको काम। हामीले जति सोचेको थियौँ मान्छे पनि त्योभन्दा धेरै नै आउनुभयो हो। धेरै धेरै धन्यवाद सबैलाई वान्स अगेन। अनि अब बिहान चाहिँ यस्तो शीतल क्या, दिन पनि यस्तो शीतल। अन्त दिउँसो कति 11 बजीहरूदेखि चाहिँ अलिक घाम देख्यो क्या, काम गर्नेहरूलाई पनि पुरा शीतल, घामै लागेन बिहान त। अनि दिउँसो चाहिँ अलिअलि घाम लाग्यो हो त्यो खाना खाने बेलातिर।
अन्त यस्तो राम्रो दिन गयो नभन्नु, त्यही भएर काम पनि सरासरी चल्यो। अन्त 12:30 1 बजी त सकि नै हाल्यो क्या। अन्त हिजोको दिन चाहिँ त्यही भएर रमाइलो गयो हो। आपा आमालाई टेन्सन थियो कहिलेदेखिको यो छठ ढलाई चाहिँ कसरी गर्नु, कस्तो हुन्छ होला, अब पुरा टेन्सन थियो क्या। अब त्यो पनि एकदम स्मुथली राम्रोसँगले गयो हो। आपा आमालाई पनि टेन्सनै अब हलुङ भयो क्या। अनि आज चाहिँ हाम्रो गाउँको भाउजू पनि जानुभयो है हङकङ बाहिर। अन्त अब के गर्ने, परिस्थितिले जानैपर्छ, सबैको अब घरमा इन्कम हुँदैन, त्यही भनेर भाउजू जानुभएको आज बाहिर हो। अन्त सबैलाई इमोसनल पार्यो एकछिन चाहिँ। साथीहरू हेरिहाल्नु नि, यो चाहिँ लोकल फिस भाइले ल्याएर आएको हो। खोला बढेको थियो नि त, लु उसले छुने अरे, ल खोला बढेको थियो अन्त जाल हानिकन ल्याएको रहेछ हो धमिलो खोलाबाट।
कति निकालेको छ है त।
कस्तो मजाको छ कि साइज हेर्नु न माछाको।
असलै असला परेको माछा चाहिँ।
असला नानीलाई धेरै नचला। आज फिस करी है, तर मैले छोरालाई चाहिँ दिने गरेको छुइनँ यो।
ल डराउँदैन र यो।
लौ ए अरट्टे के भयो, अरट्टे भएर त यो माछा।
सो साथीहरू मैले चाहिँ यहाँ माछाहरू केलाइसकेँ हो। अब चाहिँ यसलाई म एकछिन तारिदिन्छु, अनि यसको पानी तारेर चाहिँ बनाउनु पर्छ, राम्रो हुन्छ। नत्र भने त पुरा तेल उछिटिन्छ क्या पानी छोएर बनायो भने। हेर्नु न कम्ती मजाको देखिरहेको छैन है, सलक सलक्क। तेल चाहिँ मजाले खारिरहेको छ। आज मैले कति बजे दिउँसोदेखि खाना बनाउँदैछु, अहिले कति 4:30 हुँदैछ हो, बनाइरहेको छु हो। नानाहरू खेतमा बारीमै हुनुहुन्छ, नानाहरू चाहिँ गोड्दै हुनुहुन्छ। म चाहिँ खाना बनाएको, यो फिस माछा मात्रै फ्राई गरिरहेको छु हो। भात चाहिँ एकछिनमा बनाउँछु, भात चाहिँ खाने बेलामा धुइधाइ गरेर राखिरहेको छु हो। यहाँ चाहिँ मैले माछा फ्राई गरिसकेँ हो। यो चाहिँ माछाको सुपको लागि टमेटो एन्ड यो चाहिँ हो अनियन, अनि यो चाहिँ जिन्जर गार्लिकको पेस्ट, यो कोरिएन्डर, the green chilli हो। अन्त यो चाहिँ माछाको लो, यो हालिकन बनाउने। पहिला चाहिँ यो हाल्नुपर्छ क्या, यसलाई चाहिँ मजाले मेरो स्टाइलमै यो चाहिँ माछा पकाउने चाहिँ। सो यो चाहिँ लो माछाको प्याज हल्का खानेपछि चाहिँ लगाइदिनुपर्छ। यो चाहिँ 2-3 मिनट यसलाई चाहिँ मैले फ्राई गरिदिएँ हो। अब चाहिँ लाउनुपर्छ टमाटर। यो चाहिँ माछाको सुपको लागि माछा लगाइदिएको छु हो। यसलाई चाहिँ मजाले अब यसलाई उमाल्नुपर्छ, त्यहाँदेखि मात्रै सुप लगाइदिन्छु। चच उमाल्नुपर्छ नि त्यसलाई चाहिँ सानो यस्तै भोप्रो आगोमा। साथीहरू हेरिहाल्नु बिग मोमो, यो चाहिँ भाइले ल्याइदिएको रहेछ किनिकन हो।
150को लिएर आएको।
यहाँ चाहिँ हामी 5जनालाई ल्याइदिएको छ, आपा र आमाको लागि यो हो।
आपा खाऊ अरे लु।
खानु ऊ भाइलाई पो हतार पर्यो।
के हुन्छ?
टाइपो बिग मोमो अब चाहिँ हामी खान लागेको।
ला कान्ति राधे।
First bite.
दामी रहेछ, टेस्टी।
Thank you भाइ, भाइले ल्याइदिएको रहेछ।
धन्यवाद भाइ, यो टाइपो ल्याइदिएकोमा। भोलि लिएर आइज ल।
कता गयो? भिडियोमै भन्नु न।
भोलि पनि लिएर आउनु यस्तै भाइले तातो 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 तातो
कस्तो टेस्टी नि, मिठो रहेछ।
कति दिन खाएर, कति दिन बाद
होइन त त्यो त चिकन पो रहेछ
यो राम्रो छ, मिठो।
चिकनको न त टाइपो त।
यो त भेज हुँदैन, भेज मिठो हुँदैन।
र।
माछा र भात खाएको हो सबैजना टन्न भएको, फेरि टाइपो ल्याइदिएछ नि त, यो देखेपछि कसले नखाने है।
माछा नि आज साह्रै मिठो भयो। हाम्रो भाइले आज माछा नि मारेछ बिचरा। हामीले घरको काम गऱ्यो भने मायाले होला नि। माछा नि मारेछ, टाइपो पनि ल्याइदिएछ।
अन्डा पनि छ यसमा चाहिँ, चिकन टाइपो, चिकन टाइपो अन्डासँग।
अन्त अन्डा खाइसके। हड्डी छ।
यो बनाएर खान्छ नि एक दिन घरमा,
घरमा बनाउँदा कहाँ मिठो हुन्छ यस्तो।
किन हुँदैन हौ,
अचार चाहिँ मैले धेरै खाएँ गाइस आज।
अस्ति
ल भरे दिदी बहिनीको रिजर्भ पो हुने भयो कि तल तैँले।
मेरो हेरिहाल्नु नि।
दामी।
मुतिसकेको।
भटाभटी खाऊ।
छोराले पनि खानु खोज्दो रहेछ नि त।
आमा दिनु त त्यो फोन। ऊ त्यो देखाउँदैछ, उसले देखाउँदैछ।
अचार बाई। आमामा माछै छोड्यो, खाएको थिइनँ माछा भातै मैले त।
मैले पनि नि
यस्तो खाइदेऊ खाइदेऊ दिदी बहिनीहरू चाहिँ कसैको छैन।
भात त त्यस्तै खाएको त आज मैले नि। आमालाई अचार लगाइदियो आमा।
कस्तो दामी रहेछ कि टाइपो चाहिँ साथीहरू।
मिठो भयो आमा।
सो साथीहरू, आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to do like, share and subscribe to my channel. के भन्नु छ भन्नु?
म मेरो पनि छ, मेरो पनि छ, मलाई पनि हेर्नु होला उता सानी चामलिङ, सानी चामलिङ दाइ भयो नि भोलि पछि गर्नेले यो अचार प्याकिङ गरेर पठाइदिन्छु लाइक कमेन्ट गर्नेहरूलाई।
के छ तपाईँको?